धान काट्ने मुसा, दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
आजको बैठक केही महत्त्वपूर्ण विषयका साथ कार्यसूचीमा केही विषयहरू समावेश थिए। विशेष गरी अर्थसँग सम्बन्धित आर्थिक सर्वेक्षणलाई पनि संसदमा प्रस्तुत गर्ने पनि कार्यसूची थियो। पर्सि बजेट प्रस्तुत हुनेछ हाउसमा। आजको संसदको बैठकको प्रारम्भमा नै मेजर अपोजिसन लगायत अपोजिसनले विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेका केही छानबिन अनुसन्धानको प्रक्रियालाई लिएर गृहमन्त्रीको राजीनामा माग गर्दै उहाँहरूले आन्दोलन गर्नुभयो। हाउस अगाडि बढ्न दिनु भएन, अवरोध गर्नुभयो। आधा घन्टाका लागि रोकिएको बैठक अहिलेसम्म चल्न सकेन र आजको बैठक चल्ने अवस्था रहेन। विशेष गरी मेजर अपोजिसन प्रमुख प्रतिपक्षी दलले आजको बैठक स्थगित गरेर भोलि अन्य वातावरण बनाउनका लागि उहाँहरूले अपिल गर्नुभयो, आग्रह गर्नुभयो। त्यस बमोजिम आजको बैठक थप अगाडि जान सकेन र भोलिको लागि आजको बैठकका अन्य सबै काम कारबाहीहरू स्थगित भए र भोलि 11 बजे बस्ने गरी आजको बैठक अब सूचना टाँस गरेर स्थगित हुने अवस्था निर्माण भयो। र एउटा गम्भीर विषय के हो भने संसदमा आज जसरी प्रमुख प्रतिपक्षी जो सरकारको विगतमा पनि पटक पटक नेतृत्व गर्दै आइरहेको राजनीतिक पार्टी हो, दल हो, एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा, दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। यो गृह मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन। उसले अलग ढङ्गबाट अनुसन्धान अगाडि बढाएको छ, छानबिन अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ। त्यस कारणले गर्दा अहिले हतारोमा राजनीति प्रतिशोध साध्ने मनसायका साथ हिजो हामीलाई प्रश्न उठाइएको थियो, त्यसकारण यो प्रश्न तिमीलाई तेर्साउँछु भन्ने त्यो ढङ्गबाट जानु राम्रो होइन।
अहिले प्रतिपक्षको माग चाहिँ के रहेको छ? ठ्याक्कै भन्नुपर्दा अब उहाँहरूले संसद रोक्नु भएको छ, पर्सि बजेट ल्याउनु पर्ने सरकारको बाध्यात्मक अवस्था छ, उहाँले बजेटलाई पनि अवरोध गर्दैनौँ पनि भनिराख्नु भएको छ। केही मान्यज्यूहरूले प्रधानमन्त्रीज्यूले आएर यसको जवाब दियो भने हामी सदन चल्न दिन्छौँ भनेर जानुभएको छ, केहीले आएर चाहिँ उच्च स्तरीय छानबिन समिति चाहियो भनिराख्नु भएको छ। के हो खास गरी उहाँको माग चाहिँ?
त्यसकारण कसलाई के रुचि लाग्छ त्यसको आधारमा संसदको विषय बन्न हुन्छ कि हुँदैन तपाईँहरूले पनि भन्नुहोस्।
भनेको मान्यज्यू मैले यही थपिहालेँ, यही बेन्च हो, यही व्यक्ति तपाईँ मान्यज्यू, यही संसद हो।
एकजना कोही म टुङ्ग्याउँछु हजुर, प्लिज। हो,
हिजो रवि लामिछाने सहितको तपाईँहरूको गठबन्धन समीकरण हुँदा रविमाथि यसै गरी प्रश्न उठ्यो, तपाईँकै पार्टी अध्यक्षले भन्नुभयो के का लागि समिति बनाउने, के का लागि छानबिन गर्ने, यो किन गर्ने भनिरहँदा आज रवि लामिछानेमाथि जसरी तपाईँहरूमाथि आरोप लागेको छ, प्रतिशोधको राजनीतिमा उत्रिनुभयो। अब गृहमन्त्री आज भोलि गठबन्धन फेरिएला, तपाईँको बोली पनि त फेरिएला होइन मान्यज्यू?
यसो सुन्नुहोस् है, यसमा हिजो र आजको के फरक छ भने हिजो प्रहरी निकायमा उजुरी थियो, हामी सरकारमा थियौँ, उहाँलाई बोल्न दिएन, संसदमा बोल्न दिएन। रविजी लगायत हामीहरू सँगै सरकारमा थियौँ। नेपाली काङ्ग्रेसले त्यति बेला के गर्यो, बोल्नसम्म नदिएपछि हामीले के भन्यौँ भने प्रश्न लागेको व्यक्ति जुनसुकै पद अवस्थामा जिम्मेवारीमा किन नहोस्, उहाँले संसदमा आएर मन्त्रीले बोल्ने पाउने कुरा यो उसको हक हो, बोल्न दिनुपर्छ, बोल्न पाउनुपर्छ भनेर यसो एडभोकेसी गर्यो। लामो समय नेपाली काङ्ग्रेस त्यति बेला रोकेकै हो, तर पछि नेपाली काङ्ग्रेसले सुन्नुहोस्, नेपाली हो हामीले भन्यौँ, हामीले के भन्यौँ भने बोल्न दिनुपर्छ।
प्रतिरोध चाहिँ तपाईँहरूले गरेकै हो त्यो बेला।
जस्तो आजको प्रतिनिधि सभाको बैठकमा अरू केही भनेका होइनौँ, संसदको सरकारी बिजनेसमा जाने नजाने दोस्रो कुरा हो, तर आज मन्त्रीलाई संसदमा उभिएर बोल्न पनि अपोजिसनले त दिनु भएन। हामीले आजको दिनभरिको छलफलमा भनेको कुरा के हो भने मान्य गृहमन्त्रीजी संसदमा उठेको विषय, समाजमा उठेको विषयको बारेमा जवाफ दिन तयार हुनुहुन्छ। जब सरकार आफै जवाफका लागि मञ्चमा उभिएर सिङ्गो देशलाई भन्न तयार हुनुहुन्छ भने अपोजिसनले किन रोक्ने, किन अवरोध गर्ने? उहाँलाई बोल्न दिनुहोस्, बोल्न दिन पर्छ, यो संसदीय कल्चर हो, अभ्यास हो। तर उहाँहरूले मान्नु भएन। उहाँहरूले अवरोध गर्छु भन्नुभएपछि आज हामीले उहाँहरूको कुरा मान्यौँ र भोलि 11 बजेका लागि बैठक आह्वान भएको छ। म फेरि पनि हिजो र आजको फरक के छ भने हिजो स्वयं मान्य गृहमन्त्रीजी मातहतको निकायमा उजुरी परेको थियो, नेपाली काङ्ग्रेसले त्यति बेला माग मुद्दा उठायो, त्यस हिसाबले अगाडि बढ्यो। अहिले संवैधानिक आयोगले अख्तियार दुरुपयोग अनुसन्धान भनेको मन्त्रालय मातहतको इकाइ होइन, उसले गरेको अनुसन्धानले भोलि जो जो जिम्मेवारीमा जो रहेका छन् वा जसका बारेमा प्रश्न उठ्छ वा संलग्न छ भन्छ त्यसका बारेमा कारवाहीको तहमा पुर्याउनका लागि हामी स्वयं सत्तापक्षका सांसद आफै पनि भन्छौँ। तर आज अनुसन्धानको प्रारम्भिक प्रक्रिया आरम्भ हुँदा नहुँदै व्यक्तिलाई, जबकि गृह प्रशासन मातहतको निकायमा यो अनुसन्धान चलिरहेको छैन। हाम्रो भनाइ यति मात्रै हो, हरेक कर्मचारीका बारेमा कुनै समयमा एउटा कर्मचारी विदाई गरियो सरकारले, त्यसको ठाउँमा अरू कोही ल्याइयो, त्यसमा पनि संसदमा हङ्गामा। कुनै कर्मचारीले राजीनामा दिनुहुन्छ, त्यसमा कसैको पदोन्नति हुन्छ सरुवा होला, त्यसमा पनि संसदमा हङ्गामा। त्यसकारण हरेक कर्मचारीको विषयसँग राजनीति नेतृत्वलाई मुछेर, मन्त्री प्रधानमन्त्रीलाई मुछेर जसरी संसदमा विषय बनाउने कुरा चाहिँ यसले सही राजनीतिक एउटा चाहिँ कल्चरको विकास, उपयुक्त संसदीय चाहिँ एउटा मान्यताको विकास चाहिँ हुँदैन। त्यति मात्रै भनाइ हो।
भनेको होइन, अनि यहाँले के जोड्नुभयो भने सभापति आफ्नो सभापतिलाई प्रतिशोध गरे पछाडि त्यसको विरुद्धमा अहिले राजसभा लाग्यो भनेर जसरी भनिरहँदा
र हाम्रो भनाइ फेरि एउटा के बुझ्नु भने हामीले फेरि तपाईँलाई जति भनेको त्यति बुझ्नु तपाईँको स्वास्थ्यको लागि पनि हितकर हुन्छ।
होइन त्यो
आजको यो मैले भनेको होइन, संसदको बैठकमा मान्यजीले चाहिँ जे कुरा राख्नुभयो, अघिल्ला पटक प्रमुख प्रतिपक्षमा रहेको एउटा दलका चाहिँ प्रमुख सचेतकले बोलेको भाषा नै कोड गरेर किन भन्न पर्यो भन्दा यसको लिगेसी काहीँ न काहीँ हाम्रा नेतालाई समाउने अनि तिमीलाई छोड्छौँ र हामी भन्न खोजेको होइन। त्यसकारण प्रतिशोधको भावनाबाट आज हेर्नुहोस्, डेमोक्रेसीमा सरकार त हेर्नुहोस् आते जाते चलिरहन्छ।
सत्तापक्ष र प्रतिपक्षको आसन त अस्थायी हुनु भन्ने कुरा यो स्वाभाविक हो। आजको जस्तो यो हङ पार्लियामेन्टमा त झन् स्वाभाविक छ। त्यसकारण कस्तो कल्चर बनाउने भन्ने कुरा त हामीले पनि बुझ्नु पर्यो। अहिले अनुसन्धान कहाँबाट भइरहेको छ, कसले गरिरहेका छ, अनि मुद्दा कसका विरुद्धमा उठाइरहेका छौँ, यसले के देखाउँछ भन्दा सिम्पल कुरा, धान काट्ने मुसा दोष पाउने भ्याकुतो जस्तो प्रक्रियाबाट लैजानु हुँदैन। अहिले नै भोलि अनुसन्धान हुँदै जाँदा संलग्नता देखिएमा ए बाबा हामी सबै पनि संसदबाट भन्छौँ, राजीनामा मात्रै कुरा हो र जेल सजायको कुरा हुनसक्छ, कानुनी कारवाहीको कुरा हुनसक्छ, त्यो चरण बाँकी छ।
भनेपछि गृहमन्त्रीज्यूसँग प्रत्यक्ष जोडिएको खण्डमा सरकारले कुनै सेक्रिफाइस गर्दैन, त्यसमा कुनै छैन, तर अहिले नै
हतार सर,
यो भ्यागुतालाई बचाउन तपाईँहरू
त्यो भनिसक्ने अवस्था छ।
ए सर एउटा कानुनले अहिले यो सरकार सुन्नुहोस्, यति राम्रो कुरा, अहिलेको सरकार आएपछि यो देशमा कानुनले काम गरेको छ।
लाग्नुहुन्छ कि लाग्नुहुन्न? तपाईँले भने जस्तो मुसालाई त बचाउनु हुँदैन, भ्यागुतालाई चाहिँ बचाउनुहुन्छ कि हुँदैन?
राज्य मातहतका सबै निकायहरूले स्वतः स्फूर्त ढङ्गबाट अध्ययन अनुसन्धान गर्ने सुशासन प्रवर्धनका लागि काम गर्ने परिस्थिति विकास भएको छ। त्यस कारणले गर्दा मूर्धन्य पूर्व मन्त्रीदेखि सांसदहरूसम्म अनुसन्धानको दायरामा आएर मुद्दा दायर हुने टप लेभलका कर्मचारीहरू पनि ठाउँको ठाउँ अनुसन्धानको दायरामा आउने परिस्थिति कसले निर्माण गर्यो भन्दा अहिलेको सरकारले हो।
अन्तिममा बताइदिनुहोस्,
र सुशासन प्रवर्धनका लागि यो सरकारले दृढताका साथ काम गर्छ। र जो कोही तोरियाएर म अन्तिममा भन्न चाहन्छु, मित्रहरू कुनै भ्रममा नपरौँ, जोसुकै व्यक्ति जुनसुकै पद ओहदामा किन नहुन्, यी घटनामा यी जघन्य अपराधजन्य घटना हुन्, यो वास्तवमा भन्ने हो भने यो देश विरुद्धको अपराध हो। विभिन्न सेटिङबाट मान्छेलाई भिजिभिसामा उठाउने यसका विभिन्न सञ्जालहरू यसमा छ भन्ने कुरा देखिन्छ। यो क्रमशः अनुसन्धानले खुल्दै जाला, दोषीहरूलाई कारवाही गराउने कुरामा हामी दृढ छौँ, अहिलेको सरकार दृढ छ र अहिले नै फलानु दोषी हो भनेर चाहिँ निधारमा टिको लगाइदिने कुरा चाहिँ हतार हुन्छ भन्ने हो।
यदि भोलि पनि मान्यज्यू
धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
15 गते अब
अन्तिममा
यहाँले अघि अख्तियारले छानबिन गरिरहेको छ भन्नुभयो, एउटा संवैधानिक आयोगले छानबिन गरिरहेको छ भन्नुभयो।
हजुर हजुर
अहिले प्रतिपक्षले चाहिँ के भनिरहेको छ भने एयरपोर्टमा जफत गरेका सामानहरू चाहिँ नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा परीक्षण हुन्छ, त्यो हुँदाखेरि चाहिँ त्यहाँ गृहमन्त्रीको अलिकता पावर त्यहाँ युज हुनसक्छ भनेर प्रश्न उठाइरहेको छ।
हजुर, त्यो दुरुपयोग हुँदैन भन्ने कुरा एकदम प्रष्ट छ। र एउटा कुरा चाहिँ गरौँ न, यत्रो घटना भयो, यत्रो विषय उठ्यो, ठिक छ, समाजमा उठेको छ, पार्लियामेन्टमा उठ्यो, पार्लियामेन्ट आज चल्न पनि सकेन, मेजर अपोजिसनले कुरा उठायो। म तपाईँहरूसँग आग्रह गरेर सोध्न चाहन्छु, गृहमन्त्रीले यो विषयमा बोल्न चाहिँ पाउनुपर्छ कि पर्दैन? गृहमन्त्रीले यो विषयमा संसदमा सम्बोधन गर्ने वा प्रष्टीकरण गर्न पाउनुहुन्छ कि पाउन्न? सवाल यति हो। पहिलो सवाल के हो भने भोलि अनुसन्धानको प्रक्रियाबाट अरू के हुन्छ हुँदै जान्छ। पहिलो चरण त गृहमन्त्रीलाई किन अवरोध गरियो संसदको रोस्टरमा जानका लागि? गृहमन्त्रीले सभा जवाब दिन्छु हाउसमा उठेका विषयमा, समाजमा उठेका विषयमा भन्दाखेरि दिनुपर्छ कि पर्दैन? मेरो यति आग्रह।
भोलि संसद नचल्यो भने चाहिँ पर्सि बजेटमा समस्या हुन्छ कि हुँदैन?
विपक्षी भन्दैछन् पहिला राजीनामा त्यसपछि जवाब।
त्यसकारण पहिला हाउसमा मान्य गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्ने वातावरण बनाउनुपर्छ। र हाम्रो विश्वास के छ भने मेजर अपोजिसनले भोलिको बैठकमा यी सबै कुरालाई सहज ढङ्गबाट अगाडि लानका लागि वातावरण बनाउनु हुनेछ। धेरै धेरै धन्यवाद छ यहाँलाई, धन्यवाद छ, नमस्ते छ।